अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य संगठन र पेरिस जलवायु सम्झौताबाट बाहिरिने मात्र नभई अन्य थुप्रै कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको छ। ट्रम्पले जारी गरेका यी आदेशबाट अमेरिकासहित विश्वका धेरै मुलुक प्रभावित हुने आकलन गरिएको छ। ट्रम्पले अवैध आप्रवासी वा अस्थायी भिसा भएका आमाबाबुबाट जन्मिएका सन्तानलाई जन्मसिद्ध अमेरिकी नागरिकता दिने कार्य बन्द गर्ने लगायतका आदेश जारी गर्नुभएको हो। ट्रम्पले निवर्तमान राष्ट्रपति जो बाइडनले जारी गरेका करिब 78वटा कार्यकारी आदेशलाई समेत खारेज गरिदिनु भएको छ। यस्तै उहाँले टिकटकलाई राहत प्रदान गर्दै 75 दिनका लागि प्रतिबन्ध फुकुवा गर्ने आदेश जारी गर्नुभएको छ। ट्रम्पले सन् 2021 कोलम वैशाख 6 गतेमा अमेरिकी संसद भवनमा भएको आक्रमणका सम्बन्धमा पक्राउ परेका 1600 जनालाई आममाफी दिनुभएको छ। यस्तै मेक्सिकोसँगको दक्षिणी सीमामा राष्ट्रिय आपतकाल घोषणा गर्ने र अमेरिकी शरणार्थी पुनर्स्थापना कार्यक्रमलाई 4 महिनाका लागि स्थगित गर्ने आदेशमा पनि हस्ताक्षर गर्नुभएको छ। ट्रम्पले अमेरिकामा तेस्रो लिङ्गीको मान्यतालाई अस्वीकार गर्ने आदेश समेत जारी गर्नुभएको छ। ट्रम्पको आदेशमा अमेरिकाले अबदेखि महिला वा पुरुष गरी दुई लिङ्गलाई मात्रै मान्यता दिने उल्लेख छ। यसले तेस्रो लिङ्गी सम्बन्धी नीति र उनीहरूले पाउने सुविधाका साथै पासपोर्ट र भिसाजस्ता दस्तावेजमा समेत असर पार्नेछ। ट्रम्पले मेक्सिको सिमानामा पर्खाल बनाइने, पनामा क्यानललाई फिर्ता लिइने, लागुऔषध कारोबारीलाई आतंककारी घोषणा गरिने र घरेलु तेल उत्पादन बढाइने बताउनु भएको छ। ट्रम्पले मेक्सिको खाडीको नाम परिवर्तन गरी अमेरिकी खाडी राख्ने सम्बन्धी कार्यकारी आदेशमा समेत हस्ताक्षर गर्नुभएको छ। ट्रम्पले राष्ट्रिय ऊर्जा आपतकालको घोषणा पनि गर्नुभएको छ। यस्तै उहाँले जेठ 1 गतेदेखि लागू हुने गरी छिमेकी देशहरू क्यानडा र मेक्सिकोबाट आयात हुने मालसामानमा 25% आयात कर लगाउने चेतावनी समेत दिनुभएको छ। अमेरिकामा चर्चित सामाजिक सञ्जाल टिकटक चल्न छाडेको छ। टिकटकलाई प्रतिबन्ध लगाउने कानुन कार्यान्वयनमा आउनु केही घण्टा अघिदेखि नै टिकटक अफलाइन भएको हो। अमेरिकी प्रयोगकर्ताले प्रयोग गर्ने टिकटकको एपमा टिकटकमाथि प्रतिबन्ध लगाउने कानुनको पालना गरिएको र हालका लागि तपाईले टिकटक प्रयोग गर्न सक्नुहुन्न भन्ने सन्देश देखिएको जनाइएको छ। उक्त सन्देशमा नवनिर्वाचित राष्ट्रपति ट्रम्पले आफूले सत्ता सम्हालेपछि टिकटक पुनर्स्थापना गर्ने उपायका सम्बन्धमा मिलेर काम गर्ने संकेत दिएको समेत उल्लेख गरिएको छ। यसअघि उक्त सामाजिक सञ्जाल प्लेटफर्मले बहिर्गमन उन्मुख बाइडन प्रशासनले टिकटकमाथिको प्रतिबन्ध कार्यान्वयन नगर्ने आश्वासन नदिए आइतबारदेखि आफू अन्धकारमा जाने चेतावनी दिएको थियो। यसैबीच नवनिर्वाचित राष्ट्रपति ट्रम्पले आफूले सोमबार पदभार सम्हालेपछि टिकटकमाथिको प्रतिबन्ध 90 दिनका लागि स्थगित गर्ने संकेत गर्नुभएको थियो। टिकटकको एप एप्पल र गुगलको युएस एप स्टोरबाट हटाइएको प्रयोगकर्ताले बताएका छन्। अमेरिकी संसदले गत अप्रिलमा टिकटकको चीनस्थित मातृ कम्पनी बाइटडान्सले यसको अमेरिकी संस्करणलाई आइतबार अर्थात् 19 जनवरीसम्ममा कुनै अमेरिकी कम्पनीलाई बिक्री नगरेको अवस्थामा यसमाथि प्रतिबन्ध लगाउने कानुन पारित गरेको थियो। 17 करोड अमेरिकी उपभोक्ताको अभिव्यक्ति स्वतन्त्रता हनन हुने भन्दै टिकटक सर्वोच्च अदालत पुगे पनि यही शुक्रबार सर्वोच्चले उक्त कानुनलाई मान्यता दिएको थियो। टिकटकको चिनिया सरकारसँग सम्बन्ध भएको र उसले चिनिया सरकारलाई यसका प्रयोगकर्ताहरूको गोप्य जानकारी उपलब्ध गराउने गरेको आशंका अमेरिकाले गर्दै आएको छ।